दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ अमेरिकाले केही दिन अगाडि चाहिँ बोलेको संवाद, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बोलेको संवाद। जति पनि सहयोग नेपालमा गइरहेको छ त्यो राम्रो काममा गएन, गलत काममा गयो, ठगीमा गएको छ भने उहाँले त्यसको जवाब दिनुभएको छ। के साँच्चीकै अमेरिकाबाट आउने सहयोग झन्डै 5 अर्बको बजेट गलत ठाउँमा प्रयोग भइरहेको थियो? र यसैमा जोडेर शङ्कर पोखरेलले पनि बोल्नु भएको छ, अब हाम्रो देश हामी आफै बनाउनुपर्छ, गरिबीमाथिको ज्याजती अब हटाउनुको लागि हामी आफै लड्नुपर्छ, आफ्नो देश आफै बनाउनुपर्छ भनेर बोल्नु भएको छ एमालेका महासचिव। कसरी बुझ्नु त्यो अमेरिकाको जुन चाहिँ नि राहत नेपालमा आउँथ्यो, सहयोग आउँथ्यो, के साँच्चै देश हित जनताको हितको लागि प्रयोग हुन नसकेको? यो पाठमा संवाद केही प्रश्नहरू गर्नेछौँ। त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेको संवाद कसरी आयो भन्ने आज आकलन समिति नेताहरूले चाहिँ गर्न सकिरहेका छन्, तर कैयौँले यो संवादलाई सान्दर्भिक पनि मानेका छन्। वास्तवमा राजनीतिक विश्लेषक के भन्छन् त? पूर्व राजाको चाहिँ संवाद, मैले राजगति त्यसै छोडेको होइन, जनताको हित होस्, जनताको प्रगति होस् भन्ने छोडेको, तर दिन दिन झन् बढ्दै प्रत्येक दिनमा चाहिँ दिनानुदिन जनताको जीवनस्तर खस्किँदै गएको छ भने उहाँले यो बोलेको संवादलाई कसरी बुझ्ने? के फेरि नेपालमा राजा आउने सम्भावना हो? गणतन्त्रको विकल्प फेरि राजतन्त्र हो? र त्यसरी राप्रपाले पनि आन्दोलन सुरुवात गरिसकेको छ। राप्रपाले भनेको छ वर्तमान बेथिति, कुशासन र संहिताको विरुद्धमा अब चाहिँ नि आन्दोलन, यो निर्णायक आन्दोलन हुनेछ भने चाहिँ उहाँहरूले आन्दोलन सुरुवात गर्नुभएको छ राप्रपाको टिमले। योलाई कसरी बुझ्ने? लगायत वर्तमान नेपालको अवस्था र यी सबै खालका चाहिँ जुन परिस्थिति सिर्जना हुँदैछन्, यसको विकल्प, लोकतन्त्रको विकल्पको चाहिने सिर्जना हुने घटनाक्रम किन बने त? यसको चाहिँ कारण को हो त? यो पाठमा केही संवाद अनि प्रश्न गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् राजनीति विश्लेषक आनन्दराम पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद सुरुवात गरौँ। अमेरिकाका चाहिँ नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आएसँगै नेपालमा आउने प्रत्येक वर्ष जुन सहयोग आउँछ त्यो सहयोग बन्द गर्नुभएको छ र एमसिसीसम्मको चाहिँ नि कार्यक्रम उहाँले स्थगित गर्नुभएको छ। र थप के बोल्नुभयो भने त्यो बन्द गरेसँगै फ्रड, धोकाबाजी, गलत कामको लागि प्रयोग भइरहेको थियो नेपालमा भन्ने बोलेको संवादलाई कसरी बुझ्ने? तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई?
होइन, यस्तो कस्तो भयो भन्नलाई भने उहाँले सहायता अनुदान बन्द गर्नुभएको त अब विश्वव्यापी नै हो होइन, त्यो चाहिँ एउटै निर्णयबाट सबैतिर बन्द गर्नुभएको त हो। र त्यसमा पत्रकार सम्मेलन गरेर जब त्यसको बारेमा बताउँदै गर्दा उहाँले पार्टिकुलर नेपालको नाम लिनुभयो र अर्को चाहिँ नाम लिनुभयो हमासको, यो दुईवटा मात्रै नाम लिनुभएको छ। पार्टिकुलर नेपालको नाम लिनुभयो, अरू देशको त नाम लिनु भएन। जम्मै जबकि बन्द त विश्वव्यापी नै बन्द गर्नुभएको, एउटै निर्णयबाट सबैतिर च्याप्पै बन्द गरिदिनु भएको हो। तर बन्द गरिरहँदाखेरिमा दुईवटाको मात्रै किन नाम लिनुभयो? नेपालको नामै लिएर नेपालको र नेपालमा जुन संहिताको लागि भनेर चाहिँ गइरहेको रकम त यिनीहरूले जम्मै चाहिँ मतलब फ्रड गरेका रहेछन् भनेर भन्नुभयो, धोकाबाजी फ्रडै गरेका छन् भनेर भन्नुभयो, फ्रडै भन्ने शब्द नै प्रयोग गर्नुभयो।
धोकाबाजी, नेपाली
भनेपछि नेपालको नामै किटेर, जबकि अरू दुनियाँ धेरै देशहरूमा गएको छ उहाँको सहयोग सबै बन्द गर्नुभएको छ, त्यसको असर त सबैलाई पर्यो, विश्वव्यापी पर्यो, तर नेपालको मात्रै नाम लिएर अर्को
त्यो किन ल्याएर रहेछन् त्यसो भए त उनले नेपालकै नाम किन तोके त?
नेपालकै नाम लिनु भनेपछि हामी यसमा अलिकति गम्भीर हुनुपर्छ, किनभने अरूको चाहिँ मतलब बन्द त सबैको बन्द भयो, सबै एउटै निर्णयबाट सबैको बन्द भयो, र सबैको बन्द भएर त अरूको चाहिँ नाम किटेर पार्टिकुलर अलग्गै नाम लिनु परेन, एउटा हमासको ल्याएको छ होइन, हमासमा पनि दुरुपयोग भएको भनेर त्यहाँ चाहिँ कन्डम किन्नलाई चाहिँ प्रयोग भइराखेको छ भनेर यस्तै भन्नुभयो। र नेपालको चाहिँ हरूमा चाहिँ यिनीहरूले चाहिँ पुरै ठगेका छन् भनेर, ठगे नेपालीहरूले चाहिँ ठगे भनेर भन्नुभयो, ठगेकै भन्ने।
यसको मतलब भन्नु चाहिँ नेपालमा ठगहरू छन् भन्नु खोज्या हो नि त उनले त।
ठगेको भन्ने कुरा त तपाईँको के छ भन्नलाई भने एउटा योभन्दा अगाडिको कुरा पनि त्यहाँनिर वाइड बडी जहाज खरिद गर्दाखेरिमा यहाँका चाहिँ मतलब के छ भन्नलाई भने यहाँका हाम्रो नेपाली पदाधिकारीहरूले अब चाहिँ मतलब कसरी चाहिँ मतलब त्यहाँनिर लिनु भित्रभित्रै चाहिँ मतलब भित्रभित्रै लिनु खानु गरेर ठुलै ठुलै चाहिँ मतलब भ्रष्टाचार, ठुलै चाहिँ मतलब घिनलाग्दै किसिमले घिनलाग्दै हदसम्म लाज घिन पचाएरै नाङ्गिएरै गरेको भन्ने कुराको बारेमा जब उनीहरू कहाँ त्यो चाहिँ त्यो कुरा सूचना आयो सरकारमा, र त्यहाँको एफबिआईले चाहिँ अनुसन्धानै गर्यो। हेर्नुहोस्, अनुसन्धान गरेर त्यो अनुसन्धानको प्रतिवेदन अदालतमै पुग्यो। त्यो अदालतमै पुग्यो। र अब अर्को कुरा चाहिँ के छ भन्नलाई भने त्यो त्यत्रो अनुसन्धान भएको जब चाहिँ मतलब नेपालमा पनि आइसकेपछि त्यो नेपालीसँग सरकार भएको हुनाले नेपालमा पनि आएको थियो। उनीहरूले अनुसन्धानको चाहिँ मतलब रिपोर्ट चाहिँ नेपालमा पनि पठाएकोमा नेपालले त्यसलाई गुपचुप राख्ने प्रयत्न गरियो हेर्नुहोस्, वाइड बडी जहाजमा। र अर्को कुरा के गरियो भने होला भने ठुला बडालाई कसरी बचाउने, कसरी जोगाउने, ठुला बडालाई जोगाउने मात्रै प्रयत्न गरिरहेको छ नेपालमा। नेपालमा चाहिँ ठुला बडालाई जोगाउने, तपाईँको चाहिँ वाइड बडी जहाजमा ठुला बडालाई कसरी जोगाउने देखिहाल्नु तपाईँले, देख्नुभयो नि, ठुला बडालाई मात्रै जोगाउने भनेर चाहिँ प्रयत्न गरियो चाहिँ वाइड बडी जहाज खरिदमा। जबकि सार्वजनिक लेखा समितिले मा सम्पूर्ण चाहिँ म चाहिँ के छ भन्नलाई भने नेपाल एयरलाइन्सका त्यत्र पदाधिकारीहरूले नै उजुर गरेको सार्वजनिक लेखा समितिमा, र सार्वजनिक लेखा समितिले त्यो छानबिनको लागि विज्ञहरू समेत राखेर चाहिँ त्यत्रो छानबिन गरेको, अनुसन्धान गरेर जुन रिपोर्ट दिएको थियो त्यो रिपोर्ट त पत्रकारहरूलाई पनि बाँडेको थियो र अख्तियारमा पठायो फाइलै। त्यो 4 अरब 35 करोड चाहिँ खाएकै हो यो भनेर यी तथ्यले पुष्टि गर्छन् भने तथ्य नै सिलसिलेवार तथ्यहरू राखेर यी यसरी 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 खाएको भनेर सम्पूर्ण स्टोरी निकालेको थियो र त्यो तथ्यहरू सहितको आएको थियो।
अमेरिकाले।
होइन, हामी नेपालीहरूले खाएको, नेपालीले खाएको चाहिँ 4 अरब 35 करोड वाइड बडी जहाज खरिद गर्दाखेरि हामी नेपालीहरूले त्यति चाहिँ हजमै गरेको भनेर आयो। त्यो सार्वजनिक लेखा समितिले के अरे छानबिन समिति नै बनायो, छानबिन समिति नै बनायो, विज्ञहरू राखेर बनाएको थियो। र त्यो चाहिँ विज्ञहरू बनाउँदाखेरिमा हाम्रा यहाँका पदाधिकारीहरूले 4 अरब 35 करोड चाहिँ हजम गरेकै हो भनेर त्यसको सिलसिलेवार प्रष्ट छर्लङ्ग बुझ्ने गरेर रिपोर्ट तयार भएको। त्यो रिपोर्ट पत्रकारहरूले बाँडेको थियो।
त्यसो तपाईँले प्रश्न पारिदिनु होला। त्यसो भए चाहिँ जुन चाहिँ अमेरिकाबाट आउने जुन सहयोग थियो त्यो सहयोगमा तपाईँको अध्ययनले, तपाईँको विश्लेषणले चाहिँ नि नेपालमा गलत नै भइरहेको थियो, सही उचित प्रयोग चाहिँ नि त्यो फन्डको चाहिँ भइरहेको थियो तपाईँको बुझेँ।
हजुर हो, भइरहेको छैन भन्ने कुरा चाहिँ म मान्छु। किन मान्छु भन्नलाई भने त्यो कुराहरू अलिक धेरैतिरबाट उठेकै कुरा हो र अहिले चाहिँ म अब त्यहाँको राष्ट्रपतिसम्मले बोलिसकेपछि नेपालको नामै किटेर, जब दुनियाँको अरू कुनै राष्ट्रको नाम किटेको छैन, नेपालको मात्र नै किटेर बोले।
तर नेपालका नेताहरूले यो कुरालाई चाहिँ नि स्वीकार्न सकेनन्।
नेपाली
एमालेका महासचिव शङ्कर पोखरेलले बोलेको कुरा यसलाई आपत्ति मान्नु भएको छ।
के भन्नुभयो?
अब हाम्रो देश हामी आफै बनाउनुपर्छ, गरिबमाथि भएको ज्यादती भनेर उहाँले बोल्नु भएको छ, गरिबमाथि गरेको चाहिँ दमन हो भनेर पनि उहाँले बोल्नु भएको छ। अब हामीले आफ्नो देश आफै बनाउनुपर्छ, योभन्दा माथि उठ्नुको लागि भनेर बोल्नु भएको छ। उनले पछाडिको शब्द त ठिकै भने होलान्, हामीले हाम्रो देश आफै बनाउनुपर्छ, तर गरिबमाथिको चाहिँ दमन भएको भन्ने कतिको सान्दर्भिक हो
उहाँहरू चाहिँ वास्तवमा हत्या हालेर मागेर ल्याउने, हत्या हालेर रुवावासी गरेर हत्या हालेर चाहिँ मागेर ल्याउने, चाहिँ साह्रै हत्या हाल्ने उहाँहरू नै हो। तपाईँको एमसिसीमा हत्या हालेको त मैले देखाएको छु, एमसिसीको लागि हत्या हालेको मैले देखाएको छु। तपाईँको चाहिँ के छ भन्नलाई भने एमसिसी तपाईँको चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा एमसिसी परियोजना ल्याउनको लागि हत्या हालेको र माओवादी पार्टीले नै दबाब दिएको, बाबुराम भट्टराईलाई दबाब दिएको र बाबुराम भट्टराईले त्यसको लागि पार्टीले दबाब दिएपछि उहाँ आफै लाग्नु भएको, पटक पटक चाहिँ अनुरोध गर्नुभएको, प्रस्ताव पठाउनु भएको, निवेदन हाल्नु भएको र उताबाट डिनाइ भएको, एकपटक होइन फेरि अर्कोचोटि फेरि पठाउनु भएको, अर्कोचोटि पुनः डिनाइ भएको, तिनचोटि डिनाइ हुँदा पनि पठाइरहेर चौथोचोटिमा बल्ल परियोजना पठाउनुहोस् भनेको। र त्यसरी चाहिँ वास्तवमा उहाँहरू हत्या त उहाँहरू हालिरहनु भएको छ। उहाँहरूले हत्या हालेको चाहिँ प्रमाण त म देखाइदिन्छु। एमसिसीमा चाहिँ कति हत्या हाल्ने भएको छ, उताबाट डिनाइ भइरहेछ, यहाँबाट हत्या हालिरहेको छ, पुनः निवेदन हालिरहेको छ एमसिसीमा। त्यसरी चाहिँ वास्तवमा उहाँहरू त वास्तवमा यति चाहिँ म चाहिँ हत्या हालेर रुवावासी गरेर कटौरा थापेर, भिखको कटौरा थापेर चाहिँ ल्याउने उहाँहरू नै हो। र ल्याएर चाहिँ म चाहिँ जम्मै चाहिँ म चाहिँ मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ, भाग शान्ति जय नेपाल, जम्मै चाहिँ ब्रह्म लुट गर्ने उहाँहरू नै। र अहिले चाहिँ वास्तवमा जब त्यो कुराहरू खुल्न आयो, योभन्दा अगाडि एउटा सानो अर्को कुरा पनि छ। तपाईँको 5-6 महिना अगाडि तपाईँको चाहिँ तपाईँको हाउसमा बोलेको एकजना सांसदले अमेरिकाको पार्लियामेन्टमा बोल्नु भएको यति रकम चाहिँ म चाहिँ नेपालमा होइन नास्तिकता फैलाउनको लागि, नास्तिकता भनेर भनेको थियो, त्यो सौदा हेर्नुहोस् है, नास्तिकता भनेको छ।
धर्मान्तरणको लागि? अर्बौँ लगानी भएको छ भन्ने कुरा पनि आयो नि पैसा।
होइन होइन, उसले त हाउसमै पेसै गर्यो नि, तथ्य नै पेस गर्यो नि।
भारतको संसदमा पनि कुरा उठ्यो नि त यो कुरा।
अब भारतको संसदमा अहिले भर्खर अहिले चाहिँ म चाहिँ एक महिना अगाडि, एक महिना पनि भएको छैन,
त्यसपछि नेपालको सदनमा पनि यो विषय उठ्यो, अब चाहिँ अनुसन्धान हुनुपर्छ।
नेपालकै नाम लिएर भारतको हाउसमा पनि नेपालकै नाम लिएर आयो क्या, आयो नि त। त्यहाँ चाहिँ नि हिन्दू राष्ट्र फाल्नको लागि यति लगानी भएको हो कि होइन भनेर चाहिँ मात्रै पार्लियामेन्टमा कुरा उठ्यो, लोकसभामा, भारतको लोकसभामा पनि कुरा उठ्यो। यो त अहिले भर्खर कति भयो र 2 हप्ता 15-16 दिन त भयो उठेको। भनेपछि यस के भइरहेको छ त, के भइरहेको छ त हामीलाई चाहिँ नि हाम्रो देश
त्यो त विगतमा पनि यो क्वेसन उठेकै थियो, आइएनजिओमाथि पनि क्वेसनहरू उठिरहेको थियो विगतमा पनि हेर्ने भने आइएनजिओ चाहिँ आफ्नै चाहिँ कैयौँ अनुकूलमा चाहिँ आइएनजिओ ल्याउने, एकद्वार प्रणाली भएन भने पनि विगतमा प्रश्न उठ्थे।
आइएनओ नै हो। हो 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 भएन भएन,
ती आइएनजीओले पनि विभिन्न काम गरिरहे, यदि आइएनजीओले सही काम गरिरहेको थियो भने त देशमा छ्यापछ्यापी आइएनजीओ छन्, तिनले के गर्यो भने क्वेसन पनि विगतमा पनि नउठ्या त होइन नि त।
हो एकदम उठ्या छ, उठ्या छ, किन उठ्या छैन? तपाईँको चाहिँ कुरा के छ भने युएसएडलाई उसले त केसम्म भन्यो भने एलन मस्कले त युएसएड भने त यो त चाहिँ म चाहिँ पुरै चाहिँ मतलब अपराधी संस्था, अपराधी संस्था छ है, याद गर्नुहोस् है। एलन मस्कले युएसएडको बारेमा के भन्यो भने यो त अपराधी संस्था पो रहेछ भनेर अपराधी भन्ने शब्द प्रयोग गरेको होइन।
फ्रड भन्नु भने त्यही त हो नि, फ्रड भने त्यही
होइन, फ्रड चाहिँ यसले डोनाल्ड ट्रम्प होइन, ट्रम्पले चाहिँ नि उसलाई भन्यो नेपालीहरूले चाहिँ यत्रो रकम जम्मै ठगी गऱ्यो भने नेपालीहरूको पार्टिकुलर नेपालीको लागि बोल्यो उसले, नेपालीको लागि बोलेको त्यो शब्द।
ठग भने त्यही हो नि त, कसैलाई ठग्नु।
एलन मस्कले युएसएड अपराधी संस्था भने युएसएडलाई ताकेर बोलेको, औँल्याएर बोलेको, युएसएआईडीलाई बोलेको उसले, युएसएआईडी अपराधी संस्था भनेर फ्रड भनेर भने चाहिँ यी नेपालीहरूले यो रकममा जो पुरै ठगी गरेका छन् भनेर नेपालको हकमा बोले उसले। तर एलन मस्क भनेपछि युएसएआईडी जस्ता अब अहिले त अलिअलि कुरा त आयो त, अहिले त चाहिँ कतिपय कुराहरू के छ, को को छन् त यस्ता चाहिँ म चाहिँ जर्ज सोरोसको ओपन सोसाइटीबाट चाहिँ म चाहिँ हन्ने खाएको 30औँ 35औँ वर्षदेखि 35औँ 40औँ वर्षदेखि एलन उसबाट चाहिँ के अरे जर्ज सोरोसको ओपन सोसाइटीबाट चाहिँ खानेहरूको नामले पनि आउनु थाल्यो नि। अब त आयो नि, आएर अनि त्यसपछि चाहिँ म चाहिँ अब अहिले युएसएआईडी चाहिँ म चाहिँ को कुरा पनि अब खुल्छ, अब खुल्दै आयो नि त, को को छन् भन्ने कुरा नामले तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस् न, तपाईँको त्यो mysansar.com जानुहोस् न, mysansar.com सबै हालिदिइरहेको छ सबै, त्यो सबै को को छन् यहाँ यहाँ त्यो सबैबाट त्यहाँबाट पालित पोषितहरूको नाम त mysansar.com खोलेर हेर्नु, अहिले हेरिहाल्नुहुन्छ। र नभए उसैको योमा हेर्नुहोस् न, युएसएआइडीकै चाहिँ उसमा जानुहोस् न, जम्मै खोलिरहेको छ, को कसले चाहिँ यसरी चाहिँ खाइराखेका छन् भने नेपालीहरूको नाम टन्नै छ, नेपालीहरू त्यो पनि ठुला बडाहरूको नाम, ठुला बडाहरूको नाम यस्तो चाहिँ नि तपाईँले पत्याउनै नसक्ने मान्छेहरूको नाम चाहिँ म चाहिँ छ होइन, नाम छ। अब त्यसले गर्दाखेरि के देखिन्छ भन्नलाई भने जसलाई चाहिँ म चाहिँ हामीले चाहिँ म चाहिँ के छ भने हाम्रो अगुवा भन्यौँ, नागरिक समाजको अगुवा भन्नेहरूको नाम छ त्यहाँ नागरिक
अब तर समस्या कहाँनिर हो भने भलै देशलाई फाइदा नभए पनि यो समाज यो धरतीलाई हाम्रो चाहिँ नि देशलाई फाइदा नभए पनि तर 4.5 अर्ब रकम चाहिँ आउँथ्यो प्रत्येक वर्ष, त्यो बन्द भएपछि त कैयौँ नागरिक त डुबे नि त, अब नेपालमा डुबेन,
कुन प्रयोजनको लागि आउँथ्यो भन्ने कुरा पनि हुन्छ क्या, कुन प्रयोजनको लागि
कैको त जागिर गयो होला।
तपाईँको हेर्नुहोस् कुरा के छ भन्नलाई भनेदेखि हाम्रो एकजनाले भन्नुहुन्थ्यो चाहिँ हेमबहादुर सिंह भन्ने आइजिपी, उहाँको चाहिँ मतलब के छ भन्नलाई भने उहाँकै अब भनौँ न उहाँकै परिवारको मान्छेले बोलेको एउटा कुरा भनिहाल्नु तपाईँलाई, के गर्नु, यत्रो पुर्ख्यौली सम्पत्ति पनि यत्रो छ होइन, यत्रो चाहिँ मतलब हाम्रो सम्पत्तिको त उराल दुरालै छ, तर छोरो के सम्पत्ति भएर के गर्ने, छोरो के भइरहेछ भन्ने, तर भन्दा पछि छोरो फेरि अब टर्न you turn नै भयो। र
त्यसो भए यसको काम गलतै भइरहेको थियो भनौँ, यसरी बुझौँ।
गलत हुनु छ भनेदेखि त त्यो चाहिँ पैसा धेरै आएर झन् झन् गलत हुँदै जानुको त अब के भयो त त्यो झन्।
जसको उदाहरण हो हाम्रो चाहिँ नि राउटे समुदाय। तपाईँ कुरालाई मान्नु, हिजो आफ्नो सिपले गरी खान्थे, अब चाहिँ नि राहत आउने भएपछि अहिले कुलतमा फसी हेर्ने समाचार बन्छ।
ए ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, म तपाईँको म आफै उदाहरण म तपाईँलाई दिइहाल्छु। म पढ्दाखेरिमा के थियो भन्नलाई भनेदेखि त्यो चाहिँ हाम्रो चाहिँ पब्लिकले, जनसमुदायले, जनताले, समाजले जम्मै लागमेरी गरेर चाहिँ विद्यालयहरू सञ्चालन गर्नको लागि सबै लाग्थ्यौँ हामी, सबै लाग्थ्यो। त्यो बेलामा विद्यालयमा कस्तो हुन्थ्यो भन्नलाई भने टिचरहरू, म हेटौँडाको भुटनदेव हाई स्कुलमा पढेँ भनौँ न, त्यो मैले पढुन्जेलसम्मको त्यहाँनिर चाहिँ के थियो भने जब जनताको माझमा जनताको चाहिँ जनता लागेको थियो, जनता मिलेर चाहिँ मान्छे गरिरहेको थिए, त्यो बेलामा कस्तो थियो भने गुरुहरू टिचरहरूले चाहिँ र विद्यार्थीहरूको सम्बन्ध, अभिभावकको सम्बन्ध, त्यहाँनिर विद्यार्थीले अलिकति दायाँ बायाँ गर्न भने अभिभावक कहाँ आएर तपाईँको चाहिँ छोरो अलिकति हेर्नुहोस्, छोरो तपाईँको छोरो अलिकति गलत सङ्गतमा लाग्यो कि जस्तो छ भनेर सम्झाउनु घरमै आएकासम्म कुराहरू अहिले आउँछन्। जब जुन बेलामा चाहिँ शिक्षालाई चाहिँ राष्ट्रियकरण गरियो त्यसपछि त्यो कुराहरू चाहिँ जनतासँगको सम्बन्ध टुट्यो, जनतासँगको सम्बन्ध टुटेर तपाईँको के भयो त त्यसपछि चाहिँ तपाईँको चाहिँ के भयो भन्नलाई भने यो सरकारी विद्यालय भयो, सरकारी भयो, सरकारी हुन साथै त्यसपछि चाहिँ मतलब मनोभावै चेन्ज हुँदो रहेछ, मनोवृत्ति नै चेन्ज हुँदो रहेछ, हाम्रो व्यवहारै चेन्ज हुँदो रहेछ। सरकारी भएपछि त सरकारी कर्मचारी जस्तो हुँदो रहेछ त। टिचरहरू सरकारी कर्मचारी भए, त्यहाँनिर सरकारी कर्मचारी भए, पार्टीका चाहिँ झोला बोकेका छन् हेर्नुहोस्, पुरै कर्मचारी। अब टिचरहरू कर्मचारी हुन थालेपछि के हुन्छ?
कर्मचारी पनि भए त ठिक हो नि, तपाईँले भने राजनीतिज्ञ भयो भने त झन् बर्बाद भएन त्यसपछि त।
कर्मचारी नै हुनु पनि खराब हो नि। टिचर भने त गुरु हो नि, कहाँ अब कर्मचारी भने कर्मचारी र टिचरको चाहिँ कहाँ टिचर भने धेरै माथिल्लो, जापानमा जानुहोस् त टिचरहरूको चाहिँ त्यो इभन अमेरिकामै जानुहोस् न, टिचरहरूको लागि कत्रो सम्मान छ। जापानमा जानु, मैले धेरै देशमा टिचरहरूको लागि स्पेसल सम्मान देख्छु म, सम्मान छ।
प्राध्यापक भनेको त छुट्टै सम्मान
तर हामी कहाँ चाहिँ वास्तवमा चाहिँ टिचरहरू चाहिँ पार्टीका झोले भएर पार्टी टिचर भन्नासाथ घिनलाग्दो भएर किन आएका? राष्ट्रियकरण गरेपछि त्यस्तो भएको छ। भनेपछि एउटा कुरा के छ भन्नलाई भने यहाँ जम्मै चाहिँ जब हामी चाहिँ यसरी गर्छौँ, झन् ठुलो लगानी झन् बर्बादी, झन् ठुलो लगानी झन् ठुलो बर्बादी, त्यो त देखियो नि त। हाम्रै नाता
मागेर देश बन्दैन, यो चाहिँ सत्य हो, मागेर चाहिँ देश बन्दैन। हामीले आफ्नो बलबुत्तामा आफ्नो दुःख र देश बनाउनुपर्छ।
भन्दैन। हो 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 हो
तर यसमा आपत्ति जनायो नि त नेताहरूले, त समस्या त्यहाँनिर हो नि त। आपत्ति जनाउन थाले, हामीमाथि ज्याजती भयो, गलत भयो भन्नु थाल्यो नि त। यो अनुदान आइदिए भयो हुन्थ्यो होला नि त उहाँहरूलाई त।
उहाँहरूलाई त त्यही हो। उहाँहरूको चाहिँ वास्तवमा के देखिन्छ भन्नलाई भने यहाँ नेताहरूको बारेमा प्रश्न चाहिँ धेरैचोटि उठिसक्यो, प्रश्नहरू उठिसक्यो, उहाँहरू त्यसको चाहिँ जवाब दिन चाहनुहुन्न। त्यो प्रश्न चाहिँ के हो भन्नलाई भने हिजो चाहिँ म चाहिँ त्यो चप्पल पड्काएर चाहिँ म चाहिँ फुटेको चाहिँ कुकुरकुच्चा लिएर आएका चाहिँ उहरू यहाँ आलिसान महलहरू कसरी तयार भए, यिनीहरूको चाहिँ आयस्ता के हो त, यिनीहरूको आयस्ता के हो होइन? यो चाहिँ वास्तवमा चाहिँ म चाहिँ शेरबहादुर देउवाको चाहिँ म चाहिँ बुढा नीलकण्ठमा त्यत्रो चाहिँ म चाहिँ भएभरका त्यत्रो चाहिँ म चाहिँ भएभरको चाहिँ के हो होइन?
16 रोपनी मगर
अब केपी ओलीजीको चाहिँ म चाहिँ उहाँ के उसमा कम्बोडियादेखि लिएर होइन स्विस ब्याङ्कसम्मका कुराहरू जुन आइरहेका छन्, अब त्यसलाई लुकाउनलाई, त्यसलाई दबाउनको लागि उहाँ आफै चाहिँ लागिरहनु भएको छ, त्यसलाई चाहिँ म चाहिँ दबाउनको लागि भन्ने कुरा। अब यी कुराहरू जम्मै चाहिँ म चाहिँ उनीहरूका यो चाहिँ म चाहिँ यस्तो अवस्थाका मान्छे, हिजोसम्म त्यस्तो अवस्थाका मान्छेहरू यो अवस्थामा कसरी आयो भन्ने कुरा त प्रष्ट देखियो नि त। यो त कुरा के देखियो भने सबै उनीहरू चाहिँ उतैबाट चाहिँ शक्ति केन्द्रहरूबाट, उतैबाट सञ्चालित, उतैबाट पालित पोषित, उतैबाट चाहिँ सबै उनीहरूको जम्मै आएको पैसा कहाँ गयो त? यहाँ त
जनतामा गयो नि, त्यसो जनतामा गएन, देश विकासमा गएन।
गएन नि। तपाईँको यहीँ हेर्नुहोस् न, अहिले हेर्नुहोस् त, तपाईँको त्यतिले नपुगेर हामीले चाहिँ म चाहिँ ऋण काटेर, राष्ट्रिय ऋण काटेर तपाईँ 26 खरब हजुर।
त्यसो त ट्रम्पले भनेको कुरा ठिकै रहेछ नि। त्यसो भए त्यसो त ट्रम्पले भनेको कुरा त ठिकै रहेछ नि त।
ट्रम्पले भनेको कुरा सही हो, वास्तवमा
सहयोगको नाममा चाहिँ नि नेपाली जनतालाई ठग्यो भने हो नि त उसले त,
ठग्ने नै। हामी त कस्तो भन्नलाई भने हेर्नुहोस्, मैले हो एकदम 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 सेलेक्टिभली नै गरिरहेको छ, शोषण गरिरहेको छ
केही व्यक्तिले ठग्यो भने त हो नि उसले। यदि सही काम भइरहेको भए त अमेरिका रोक्दैन थियो होला नि त।
होइन। रोक्न त यो अहिले सबैले रोक्यो, यो कसैले मागी नराखेर च्यापचुप सबैले रोक्यो, अब रोक्न चाहिँ। तर नेपालको चाहिँ त्यसरी नाम लियो, नेपालको मात्र नाम लियो नि त एउटा कुरा। अर्को लिनुपर्ने कुरा त कस्तो भने तपाईँको अर्को एउटा उदाहरण पनि म तपाईँलाई दिउँ। तपाईँको चाहिँ म चाहिँ अस्ट्रेलियाले त्यसै गरी नाम लिएको थियो आजभन्दा 10-12 वर्ष अगाडि होला। पोलिमर नोट, यो नोट चाहिँ म चाहिँ यो हाम्रो करेन्सी नोट चाहिँ नि म चाहिँ पोलिमर छाप्ने भन्ने एउटा रहर जाग्यो भनौँ न, रहर, त्यस्तो रहर जाग्यो पोलिमर। अब यो नोट चाहिँ अब पोलिमर बनाउने, पोलिमर नोट भनेर अनि अस्ट्रेलियाको चाहिँ सेक्युरिटी प्रेसलाई चाहिँ दिने भन्ने पनि उनीहरूले नै गरे। अनि दिने बेलामा अब त्यो चाहिँ जब पोलिमर नोट करेन्सी चाहिँ म चाहिँ त्यो नोट चाहिँ जब आइसकेपछि त्यो आएको केही समयपछि त्यो कुरा कता कताबाट चाहिँ लिक भयो, सरकारलाई त्यस्तो नोटिस प्राप्त भएपछि सरकारले छानबिन गर्ने सुरु गर्यो। छानबिन सुरु गरेर उसले त्यहाँका चाहिँ छानबिन गरिसकेपछि त्यो छानबिनको प्रतिवेदन उनीहरूले बकाइदा औपचारिक रूपमै नेपालमा कारवाहीको लागि भनेर लेखेर पठाएको छ। त्यो छानबिनको प्रतिवेदन चाहिँ उहाँ त कारवाही गर्यो गर्यो, त्यो लिने खाने चाहिँ यसमा हसुर्नेहरूलाई कारवाही गर्यो। अस्ट्रेलियामा त कारवाहीमा गर्यो गर्यो, त्यहाँ कारवाहीमै लग्यो। त्यो कारवाही नेपाल तपाईँहरूको चाहिँ म चाहिँ पदाधिकारीलाई कारवाही गर्नुहोस् भनेर एउटा कभरिङ लेटर साथ, अनुरोध पत्र साथ त्यो प्रतिवेदन नेपाल पठाएको। त्यसलाई जोगाउनको लागि भनेर, त्यो कारवाहीमा नपार्नको लागि भनेर गरिएको धामा त हामीले हेऱ्यौँ। त्यो
अब त्यसो भए यो कुरा नेपाली नेताहरूलाई चाहिँ नि केही चेतना दिन्छ कि दिँदैन? तपाईँले बुझ्दाखेरि जुन खालको चाहिँ यो राहत रोकियो नि त, अनुदान रोकियो नि त जुन खालको, यसले नेपाली नेताहरूलाई चाहिँ भनौँ, विशेष नेतालाई नै भनौँ न, उहाँहरूकै पहलमा यो सबै कुरा आइरहेछ नि त हेर्दाखेरि सुन्दाखेरि त।
नेताहरूलाई
अनि यो कुराले अब नेपालका नेताहरूलाई चाहिँ केही परिवर्तन ल्याउला कि नल्याउला, चेत देला कि नदेला, फेरि उस्तै बन्ला नि नेताहरू? ठ्याक्कै तपाईँले बुझाएको कुरा के हो?
नेताहरू त बाट चाहिँ तपाईँले आश गर्नुहुन्छ भने मूर्खता मात्रै हो वास्तवमा। किनभने उहाँहरूमा चाहिँ मैले त कस्तो देखिरहेको छु भने हाम्रो नेताहरूले रियलाइजेसन गर्ने, कन्फेस गर्ने भन्ने त मैले सम्भावना यति 1% पनि सम्भावना देखेको छैन।
वास्तवमा अर्को भर पर्नु त बेकार रहेछ भन्ने कुरा त सिद्ध भयो नि त भन्नु खोजे।
हजुर,
अरूले सधैँ त नदिँदो रहेछ, चाहेको बेला जे पनि गर्दो रहेछ नि त। हिजो हाम्रै सदनबाट त्यत्रो चाहिँ पास गरेर भने चाहिँ एमसिसी पास गरेर भने अहिले त रोकिदिएको छ फेरि भोलि।
एमसिसी पनि रोकियो, सबै रोकिएपछि त एमसिसी पनि स्वतः रोकिने भयो।
त्यही त अर्को भर कस्तो हुँदो रहेछ भन्नु खोजे। हिजो हामीले चाहिँ त्यो पास गर्नलाई चाहिँ कत्रो चाहिँ हुल्दा गर्नु पऱ्यो, कत्रो लडाइँ गर्नु पऱ्यो, हामी पास गर्दै भनेर जबरजस्ती पास पनि गरियो।
त्यही त त्यही त त्यही त त्यही त त्यो त एमसिसीको त अचम्मको स्थिति छ। एमसिसी ल्याउनको लागि हत्या हालेको त
फेरि उसले चाहिँ चाहँदाखेरि त हट्दो रहेछ, फेरि हटे जस्तै त अहिले भोलि लागु होला, त्यो अर्को पार्ट हुन्छ। तर अहिले त
होइन, हट्न त अरू पनि त्यो बेलामा जम्ने बेला हामी एमसिसी ल्याउन भनेर प्रयत्न गरिरहेको थियौँ र हत्या हालिरहेको थियौँ।
त्यही त हामीले त
त्यो बेलामा तिनवटा राष्ट्रको चाहिँ एमसिसी परियोजना उसले खारेज गरिसकेको थियो, मैले हेरेको थिएँ, अध्ययन गरेको थिएँ। कसै कसैले दोहोऱ्याएर लगाएको थिए मङ्गोलिया जस्ता राष्ट्रहरूले।
होइन, भन्नु खोजेँ मैले सर्वसम्मति रूपमा त पनि पास भएन नि त, कोही सडकमा थियो, कोही पास गर्दै थिए होइन।
थिए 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 थिए
यति जबरजस्ती पास भएर पनि अमेरिका गएको बेला त फेरि खारिज हुँदो रहेछ देखिन्छ हेर्दाखेरि त।
होइन, हामी त यसो पनि छ, अलिकति के छ भन्नलाई भने
त्यही भएर अरूको भरोसा नि कतिको चाहिँ बेठिक रहेछ भन्ने कुरा त पुष्टि हुँदैछ नि त। यो कुराबाट नेपाली नेताहरूले बुझ्छन् त भन्नु खोजेँ।
होइन त्यो छ, त्यो छ त होइन, बुझ्दैन बुझ्दैनन् बुझ्दैनन्, त्यो एकदमै बुझ्दैनन्। किन बुझ्दैनन् भन्नलाई भने उनीहरूको नियतै कुहिसकेको छ, नियतमा खोट छ मात्र होइन, नियतै कुहिसकेको छ, उनीहरूको लाजगिन पचाइसकेका छन्।
यही बिचमा अर्को घटना, भारतको एउटा कलेजले प्रकृति लम्सालको जुन मृत्यु भयो, उहाँलाई हाम्रो श्रद्धाञ्जली पनि छ, त्यो परिवारले न्याय पाउनुपर्छ।
हजुर हो, छ छ छ छ, हो पाउनुपर्छ, ठिक हो।
उनकै घटनाक्रमपछि त्यहाँ हाम्रा नेपाली विद्यार्थी कसरी कुटिए त? बाउन्सर बोलाउँदै कुटेर पठायो नि त।
त्यति मात्र के भने
अनि कलेजले के भन्यो त भनेपछि यो अथवा हाम्रो हैसियत देखायो, राज्यको हैसियत देखायो नि त त्यहाँ एउटा कलेजले, कलेजको चाहिँ कर्मचारीले,
देखायो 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 हो त, के भनिरहेको थियो भन्नलाई भने तिमीहरूको चाहिँ सिँगै राष्ट्रको वार्षिक बजेट जति त हाम्रो यो कलेज बजेट छ भनेर
जबकि त्यो भारतको देशका चाहिँ कठिन समयमा र अहिले पनि चाहिँ जुन ठाउँ चाहिँ भारतलाई गाह्रो छ त्यो ठाउँमा त नेपाली सेना छन् नि अहिले पनि, गोर्खा सेना छन् नि अहिले पनि।
छ त्यो।
भन्नु खोजेँ हामीले त्यस्तो राम्रो हाम्रो सम्बन्ध छ, अहिले पनि उसको देश जोगाउनलाई हाम्रा गोर्खाली सेनाहरू अहिले पनि त्यहाँ छन् होइन, तर उसले कसरी होच्यायो त हामीलाई?
अब होइन, होच्याउने कारण हामी नै भयौँ कि। अब यहाँ हेर्नुहोस्, सिक्दैन सिक्दैन, म तपाईँले यसबाट हेर्नुहोस्, यसमा अर्को एउटा कुरा सिकेनौँ, यसमा यसैमा जोडेर एउटा कुरा भनिहालौँ।
अनि यहाँबाट सिक्छ नि त भन्नु खोजेँ, नेपाली नेताले सिक्छ नि त। नाकाबन्दीले हामी सिकेनौँ
तपाईँले अहिले चाहिँ म चाहिँ अलिकति सर्वेक्षणको रिपोर्ट पनि आइसकेको छ, तपाईँले चाहिँ खोजेर हेर्नुभए पनि हुन्छ। के भनेर आइरहेछ भने तपाईँले चाहिँ यो अहिले त व्यापकै आइसकेको छ। के भनेर आइरहेछ भने यहाँका युनिभर्सिटीहरू, यहाँका कलेजहरू छैन, विद्यार्थी सङ्ख्या न्यूनभन्दा न्यून। तपाईँको चाहिँ डाक्टर राजकुमार पोखरेल इतिहासका चाहिँ म चाहिँ ऊ अब डिनै हुनुभएको थियो अरे, उहाँको मेरो मित्र हुनुहुन्छ, उहाँले नै भन्नुहुन्थ्यो इतिहास पढ्ने विद्यार्थी नै छैन। तपाईँको चाहिँ एउटा हाम्रो चाहिँ सुरेश आचार्यजी हुनुहुन्छ, सुरेश आचार्यजीलाई एउटा पोलिटिकल साइन्सको चाहिँ प्रोफेसरले भन्दै हुनुहुन्थ्यो, यहाँ दुईजना छ जम्मा विद्यार्थी, दुईजना विद्यार्थी छ, तपाईँ आउनु न, तपाईँले त चाहिँ बोर्ड फर्स्ट हानिदिइहाल्नुहुन्छ, तपाईँ गोल्ड मेडलिस्ट, PhD पनि गर्नु होला, आउनुहोस् भनेर चाहिँ भनिरहेको।
के अनि त्यसको पनि भ्याल्यु छैन, फेरि मूल्य छैन।
त्यसको नि छैन। त्योभन्दा नि के छ भन्नालाई भने विद्यार्थी चाहिँ यहाँ न्यून हुँदै जाने, विद्यार्थी चाहिँ यहाँ न्यून हुँदै जाने, कलेजहरू सुक्दै जाने। अब कतिपय युनिभर्सिटीहरूमा तपाईँको चाहिँ 500 जना नि विद्यार्थी छैन, 150 जना विद्यार्थी छैन तपाईँको चाहिँ युनिभर्सिटीमा। कलेजहरूको हालत यो छ। तर त्यो चाहिँ जुन ओडिसाको जुन तपाईँले अहिले कुरा गर्नुभयो 1500 नेपाली त्यहाँ छ र एउटा कलेजमा 1500 नेपाली छ भने त्यस्ता त झन् सयौँ सयौँ कलेजमा नेपालीहरू छन्, सयौँ कलेजमा नेपालीहरू।
त्यही कलेजमा 1500 नेपाली छन् एउटा कलेज युनिभर्सिटीमा, विश्वभरि कति होला नि त भन्ने कुरा हो नि त।
इन्डियामा भने एउटा कलेजमा नेपालीहरूको सङ्ख्या 1500 विद्यार्थीको सङ्ख्या नेपालीहरू कलेजमा भनौँ न।
विश्वविद्यालयमा ओडिसाको
भनेपछि तपाईँको अरू कलेजमा कति होला, अरू कलेजमा कति होला, जम्मा गर्ने हो भने सबै निकाल्ने भने कति होला। तर यहाँ चाहिँ सुक्दै गइरहेछ। यहाँ किन सुक्दै गइरहेछ, किन चाहिँ म चाहिँ यहाँबाट बढी खर्च गरेर उहाँ गइरहेछ।
त्योभन्दा नि महत्त्वपूर्ण दृश्य त्यहाँको दृश्य भनेको जुन चाहिँ कुटपिट भयो, विद्यार्थीहरू निकालिए, त्यो अभद्र व्यवहार, त्यसपछि नेपालप्रतिको चाहिँ उनीहरूको चाहिँ बोल्ने शैली भनेको हामी कमजोर भएर त्यो भने हो नि त।
हो शैली त्यही घटना हुँदाखेरिको पनि म तपाईँले चाहिँ कतिको वाच गर्नुभएको छ, मैले वाच गरेको कुरा एउटा भनिहालौँ।
तर नेपाली भएर उनले चाहिँ त्यो कुरा सही, त्यसको प्रतिकार पनि गरे, उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ।
गरे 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 अनि त्यो तर एउटा अर्को कुरा तपाईँले याद गर्नु होला, त्यही दिन जुन घटना भयो, घटना हुनासाथ इन्डियाका मिडियाहरूले त्यसमा चाहिँ व्यापक रूपमा त्यसलाई चाहिँ कभरेज दिए, यो गलत भयो भनेर इन्डियन होइन इन्डियाका सामाजिक सञ्जालमा, नेपालमा चाहिँ सामाजिक सञ्जालमा आयो त्यो, हाम्रो चाहिँ के यो ठुला मिडियाहरू हुन्छ नि, बाह्र भाइ मिडियामा आएन।
आफ्नो चाहिँ तागत देखाए उनले भरपुर, पछि बाध्य भयो उनीहरू। जब सामाजिक सञ्जालमा चौतर्फीमा थप्पर नत्र कुटपिट हुँदासम्म त्यहाँ पनि त्यहाँको प्रहरी थियो, त्यो प्रहरीले पनि त्यो कलेजलाई साथ दियो नि त, त्यो त गलत हो नि त।
हो त कलेज हो त हो त हो त हो त हो त।
नेपाल प्रहरीले त्यो गर्न सक्छ?
अनि अर्को कुरा चाहिँ के छ भन्नालाई भने त्यत्रो मिडियामा आइरहेको थियो हो त, नेपालको चाहिँ सामाजिक सञ्जाल
हामीले सामाजिक सञ्जाललाई धन्यवाद दिनुपर्छ। जब चाहिँ यो अन्य देशहरूले चाहिँ समर्थन गरेपछि भारत बाध्य भयो नि त।
हो, सामाजिक सञ्जालमा व्यापक रूपमा आयो, सामाजिक सञ्जालमा इन्डियाका मिडियाहरूमा आयो, तर यहाँका नेपालका ठुला मिडियाहरूले यसलाई कभरेजै गरेनन्, यसलाई मतलबै गरेनन्, होइन यसलाई चाहिँ ब्ल्याकआउट जस्तो पो गर्छन् भाइ।
त्यहाँका
यहाँ त यहाँ त्यति मात्र होइन, तपाईँको एउटा चाहिँ तपाईँ जस्तै पत्रकारले चाहिँ मतलब प्रधानमन्त्रीसँग सोध्नुभयो यस्तो यस्तो घटना भएर छ भनेर, मैले पनि मिडियामा सुने हो, मिडियामा सुने हो भनेर, त्यसरी मिडियामा सुने हो भनेर त्यस्तो किसिमले हल्का टिप्पणी उहाँले गरिदिनु भयो प्रधानमन्त्रीजीले। र अर्को कुरा त्यति मात्र
यो पाठबाट हामीले धेरै कुरा सिक्छौँ, सिक्नुपर्छ पनि। राज्यले
होइन, हामी सेन्सिटिभ नै छैनौँ क्या हो वास्तवमा?
जवाबदेही नै छैन।
होइन, रहन्छ, किन भइरहन्छ भन्नालाई प्रधानमन्त्रीले चाहिँ नि मैले पनि मिडियामा सुने हो भनेर भन्नुभयो। हेर्नुहोस् त, त्यो तपाईँले याद गर्नुभयो, प्रधानमन्त्री तपाईँ जस्तै एउटा पत्रकारले सोद्धाखेरि उहाँले दिएको जवाब त्यो थियो। भनेपछि यहाँ चाहिँ ठुला मिडियाहरूले चाहिँ कभरेज गरेनन् त्यत्रो घटनाको।
तपाईँको सामाजिक सञ्जाल दिनभरि सामाजिक सञ्जाल भरिएको छ। इन्डियाका चाहिँ मिडियाहरू पुरै इन्डियाका मिडियाहरूले चाहिँ छ्याप छ्याप त्यसलाई चाहिँ उ गरिरहेको छन्, कभरेज गरिरहेका छन्।
एउटा नेपाली छोरीको मृत्यु भएको होला, तर त्यसबाट धेरै कुरा चाहिँ सिकाएको छ नेपालले।
धेरै कुरा धेरै कुरा धेरै कुरा धेरै कुरा हाम्रो चाहिँ के छ भने हामी हाम्रो आत्मसम्मान गुमाएका रहेछौँ भन्ने कुरा देखिन्छ।
नेपालले सिक्नु धेरै कुरा सिकाएको छ।
नेपालीहरूको, नेपाल राष्ट्र, हामी नेपाली नागरिकको आत्मगौरव नै गुमाइसकेका रहेछ, सिद्ध्याइसकेका रहेछ यिनीहरूले हाम्रो।
पुर्खाको इतिहासमा बाँचिरहेको छौँ भनौँ न, हाम्रा पुर्खा यस्ता थिए भनेर बाँचिरहेको छौँ हामी।
हो त, त्यति मात्रै बाँकी छ, नत्र भनेदेखि चाहिँ के छ हो नेपालीहरू चाहिँ वास्तवमा चाहिँ के छ भनेदेखि एकदम अन्डर इस्टिमेटमा हेपिएर हेपिएर तुच्छ व्यवहार खपेर बस्नुपर्ने, अपमानित भएर बस्नुपर्ने स्थितिमा पुर्याइएको रहेछ भनेर बुझ्नुपर्ने हुन्छ।
अब कैयौँ नेपालीहरू अमेरिकाबाट भन्दा त धेरै देशमा पनि फर्किँदैछन्, हदगड ल्याएर फर्किँदैछन् नि।
अच्छा अच्छा अच्छा, इन्डियामा इन्डियनहरूलाई नै हत्कडी लगाएर ल्याइरहेको
त्यही त भन्नु, हाम्रो देश त हामीले बनाउनु पर्ला नि त भन्नु खोजे।
हो, होइन पर्ने नै हो वास्तवमा।
तर यी घटना सिक्छन् त भन्नु खोजे। यी तिन चारवटा तपाईँले मैले घटना देखाएँ, कसैको अनुदान देखाएँ, भारतमा छिमेकीको घटना देखाएँ, यिनीहरूलाई चेत आउला त भन्नु खोजे।
अब यो कुरा भन्न त के छ भने अब एउटा कुरा के छ भने भावावेशमा आएर उहाँले लेख्नुभयो, हाम्रो चाहिँ बालेनजीले स्ट्याटस लेख्नु भएको चाहिँ ए तपाईँको अहिले भनेकै कुरा ठ्याक्कै यही कुरा उहाँले लेख्नुभयो लेख्नु त, तर उहाँले लेखेको कुरामा त्यो भावावेशमा आएर जुन लेख्नुभयो त्यसमा अलिकति म प्रश्न गर्छु। कुरा के छ भन्नलाई उहाँले के भन्नुभयो भने डोनाल्ड ट्रम्पलाई धन्यवाद दिनुभयो, ठिक छ चाहिँ म चाहिँ यो डिबी पनि अब बन्द गरिदिनुहोस्, यो चाहिँ नेपालीहरूलाई चाहिँ त्यहाँ भएका नेपालीहरूलाई पनि फर्काएको ठिक छ, वास्तवमा चाहिँ हामीलाई चाहिँ हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ नेपाल यहीँ फर्काइदिनुहोस्, फर्काएकै ठिक छ, आवश्यक यो त्यो चाहिँ हाम्रो अब आवश्यक छ भनेर भन्नुभयो उहाँले।
हाम्रो देश बनाउनु बाँकी छ,
भावावेशमा आएर त्यसो भन्नु त ठिक छ, तर कुरा के पनि छ, प्रश्न त्यहाँ सँगसँगै के पनि छ भन्नलाई भने यहाँ बस्न नसक्ने, टिक्न बस्न नसक्ने स्थितिको सिर्जना कसले गर्यो? त्यहाँबाट जानु पर्यो, त्यहाँबाट जानु पर्यो।
यो खोज्नु पऱ्यो नि त।
यो चाहिँ लक्षणबाट उपचार गरेर त हुँदैन, टुप्पाबाट उपचार गरेर त हुँदैन, हाँगाबिँगाबाट उपचार गरेर, जरैबाट उपचार गरेर ल्याउनुपर्छ।
अब त्यसो सन्दर्भ चाहिँ फरक गरौँ, यही सन्दर्भमा चाहिँ यो तपाईँको जवाब पनि म खोज्नु होला।
हजुर,
अब सन्दर्भ हो भने तपाईँले जोडिहाल्नुभयो, यो प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा चाहिँ नि पूर्व राजाले बोलेको संवाद, यो सान्दर्भिक होला।
ए
त्यसपछि तपाईँले यसको जवाब पनि तपाईँले नै जवाब दिनु पर्ला। यो पाठमा बालेनको जवाब, अर्को जवाब यसै पाठमा आउला। उनले बोलेको संवाद पनि वास्तवमा भन्दाखेरि ठिकै पनि देखिन्छ सुन्दाखेरि। संसारका कैयौँ राजाहरूले चाहिँ देश छोड्दाखेरि तहसनहस गरेर छोडेका पनि घटनाहरू छन् नि, त्यत्तिकै छोडेका छैन, लाइखाइ पाएको त्यत्रो चाहिँ नि आलिसान जीवन भनौँ होइन।
छ छ छ छ छैन, हो त, हो त,
तर नेपालको राजाले सामान्य तरिकाले छोड्या हो नि त। दुई तिन दिन आन्दोलन भएपछि ल भने होइन, यदि जनताको भलाइको लागि हो भने ठिक छ, जनताको नाश म जनतालाई सुम्पिन्छु भनेर चाहिँ उनले छोडेको घटना।
एकदम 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 शालीन त शालीन त भन्नु हो भनेर एकदम
तर उनले चाहिँ झन्डै 18-19 वर्षपछि बोले, अहिलेसम्म साल नै देखिन्थ्यो हेर्दाखेरि।
बोले बल्ल बोले, अहिले चाहिँ अहिलेसम्म
र सडकमा पनि केही स्वरहरू सुनिन्थ्यो, अब सडक राजाले पनि सडकमा आउनुपर्छ है, बोल्नुपर्छ भन्ने चाहिँ आवाजहरू सुनिरहेको थियो।
भनेर भनेर भनेर
त्यसकै चाहिँ वरिपरि प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा चाहिँ उनले बोलेको संवाद, मैले राजगद्दी चाहिँ त्यसै छोडेको होइन है, त्यसलाई भुल नसम्झिनु होला, मैले छोड्दाखेरि जनताको भलो हुन्छ भनेर मैले छोडेको हो।
बोले बोले।
तर छोड भन्ने पात्रहरूले गर्दाखेरि आज दिन प्रतिदिन देश बर्बाद हुँदैछ भन्ने बोलेको संवादलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हो, एकदम एकदम एकदम। यसबाट चाहिँ कुरा के छ भन्नलाई भने यो राजा अहिले कस्तो भयो भन्नलाई भने जुन अब भनौँ न उनीहरूको पालामा भन्दा, राजतन्त्रको पालामा भन्दा पनि उनीहरू राजाहरूले देश चलाउँदाखेरि भन्दाखेरि पनि त्योभन्दा पनि धेरै धेरै खतम चाहिँ अवस्थामा पुर्याइएको छ। म एउटा कुरा तपाईँलाई भनिहालौँ, मेरो आफ्नै अनुभव पनि मैले त अब के छ भन्नलाई भने यो 47 साल अगाडि पनि प्रष्ट रूपमा देखेको, नजिकबाट देखेको मान्छे हो म। मैले के देख्थेँ भन्नलाई भने त्यो बेलामा सामान्य जनता, सर्वसाधारण जनता, कमन पिपुलमा चाहिँ कस्तो थियो भन्नलाई भने त्यो दरबारसम्म पहुँच भएको, लिङ्क भएको के दरबारियासम्म लिङ्क भएको, दरबारको चाहिँ म चाहिँ कुनै एउटा चाहिँ ठुलो बडो कर्मचारी, कुनै पदाधिकारीसम्म भए पनि त्यो दरबारियासम्म लिङ्क भएको, पहुँच भएको मान्छेको गाउँ बस्तीमा उसको हालिमुहाली रजगज उसको चाहिँ अलिक बढी नै हुन्थ्यो र उसको खपिन सक्नु नै हुन्थ्यो। त्यो एउटा कुरा चाहिँ हामीलाई चाहिँ बडो चाहिँ हुन्थ्यो, झोकै चल्ने हदसम्म हुन्थ्यो त्यो व्यवहार। र त्यसले गर्दाखेरिमा के थियो भन्नलाई भने अलिकति मान्छेहरू आजित चाहिँ त्यो कारणले, तिनीहरूको कारणले, तिनीहरूको व्यवहारको कारणले आजित चाहिँ हुन्थे। र त्यो तर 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 एउटा कुरा म तपाईँलाई भनौँ, त्यो बेलामा न्यायालय छ नि, न्यायपालिका, न्यायपालिका चाहिँ वास्तवमा हामीले चाहिँ मान्न लायकको चाहिँ हुन्थ्यो, हामी सबैले विश्वास गर्थ्यौँ, मान्न लायक सक्षम पनि थियो न्यायालय, न्याय पर्ने गरी फैसला हुन्थ्यो, न्याय पर्ने गरी फैसला हुन्थ्यो। त्यहाँ त्यो बेलामा अहिले जस्तो चाहिँ यस्तो जथाभावी न्याय, अहिले त न्यायाधीश भन्न लायककै न्यायाधीश भएनन्, यस्तो चाहिँ मतलब न्याय पर्ने गरी फैसलै हुँदैनन्, मनपरी किसिम न्यायालयभित्रको मनपरी देखिन थालिसक्यो। तर त्यो बेलामा न्यायपालिका त्यो बेलाको न्यायपालिका चाहिँ वास्तवमा अहिलेभन्दा त धेरै बेटर, धेरै सुपर, असम सुपर थियो कि।
त्यसो तपाईँले त्यो छवि देख्नुहुन्न अहिले न्याय
छँदै छैन, छँदै छैन। अहिले त राजनीति त खतमै भयो, राजनीति खतम भयो, अब प्रशासन झन् खतम भयो पुरै, के अरे राज्य प्रशासन पुरै खतमै ध्वस्तै बनाए, घिनलाग्दो बनाएका छन्, असाध्यै घिनलाग्दो बनाएका छन्। त्यसपछि तपाईँको चाहिँ के छ भन्नालाई भने सबभन्दा दुःखद चाहिँ के छ भने त्यति सुपर चाहिँ न्यायपालिका त्यो बेलाको 47 साल अगाडिको सुपर न्यायपालिकालाई ध्वस्त बनाएर अब अहिले त न्यायपालिका भन्न लायकै भएन। चाहिँ त्यो बेलाका चाहिँ न्याय के नयनबहादुर विष्ट जस्ता त्यस्ता त्यस्ता न्यायाधीशहरू हुन्थे, जसले चाहिँ वास्तवमा चाहिँ त्यो एउटा चाहिँ हाम्रो वासुदेव शर्मा जस्ता न्यायाधीशहरू हुन्थे, त्यस्ता किसिमको न्याय। अब यहाँ त अलिक राम्रो गतिलो चाहिँ भरतराज उप्रेती भनौँ, प्रकाश वस्ती जस्ता न्यायाधीशहरू, उनीहरू न्यायाधीश बन्न लागेर भनेर घचेडेर अचेडेर प्रकाश वस्ती न्यायाधीश बन्न लायकको व्यक्ति नेपालको कोही छ भने प्रकाश वस्ती, भरतराज उप्रेती, त्यस्तालाई हामी अचेडेर घचेडेर
थप प्रश्न पार्नु होला, थप प्रश्न पार्नु होला। राजाको शासनकालभन्दा होइन त यो 7 सालदेखि त्यसपछि चाहिँ नि नेताहरू चाहिँ लोकप्रिय हुँदै आएका हुन्। यो 62 63 भन्दा अगाडि पनि यिनीहरूकै शासन थियो, हेर्दाखेरि त नेताहरूकै थियो नि त अहिले त। तर त्यही पनि राजतन्त्र हुँदाखेरिको त्यो राजतन्त्र हटेपछि यो चाहिँ ठिक भयो भन्ने तपाईँले कहीँ केही कुनै क्षेत्र देख्नु भएको छ? नेपालीको विदेशमा शान, नेपालको इज्जत, प्रतिष्ठा, विकास, स्वतन्त्रता के भेटाउनु भएको छ तपाईँले?
छैन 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 छैन, जम्मै भद्रगोल तल तलसम्म बिग्रेको छ। भुइँफुट्टा वर्गहरूको विकास भएर आइरहेछ,
त्यसो यो ठिक छ भन्ने कहीँ देख्नु भएको छ नि तपाईँले?
कहीँ देखिँदैन। तपाईँको सबभन्दा बढी चाहिँ बिग्रेको कहाँ छ भन्नलाई भने हामी हाम्रो आफ्नो एउटा चाहिँ मौलिकता भनौँ, मूल्य मान्यताहरू हाम्रो त्यो नै पनि सिद्ध्यायो।
के रह्यो नि त्यसो भए?
त्यो नै हाम्रो जुन सभ्यताहरू, हाम्रो आफ्नो एउटा जुन सभ्यता थियो, हाम्रो एउटा मौलिकता थियो, हाम्रो मौलिक पहिचान थियो, हाम्रो चाहिँ मूल्य मान्यता, हाम्रो चाहिँ एउटा निरन्तरता थियो, मूल्य मान्यताको निरन्तरता थियो, त्यो हाम्रो आफ्नो सबै ध्वस्त बनाए। एउटा हाम्रो भनौँ न वैदिक सभ्यता थियो, यस्तो चाहिँ म चाहिँ अब त्यो सबै ध्वस्त बनाएर अहिले त के छ भने भुइँफुट्टा वर्गहरूको चाहिँ विकास भएर आइरहेको छ र टपाटुइया कल्चर चाहिँ स्थापित भइरहेको छ। कि त त्योभन्दा बेटर उन्नत भएर आएको भए पनि हुन्थ्यो नि त, टपाटुइया कल्चर पो स्थापित भइरहेको छ।
राजाले भनेको कुरा यहीँनिर जोडिन्छ, पूर्व राजाले भनेको कुरा यहीँनिर जोडिन्छ। तर अहिलेको परिस्थिति अवस्था हेर्ने हो भने हाम्रो राजधानीको चाहिँ स्तर पनि खस्क्यो, भ्रष्टाचारमा हामी लिप्त भयौँ भन्ने यी सबै कुरा घट्नु पर्थ्यो नि त।
खस्को खस्को
खास त धेरै नै भयो भने परिवर्तन हुनु पर्थ्यो।
हो त, अब उसले देखायो हो।
हिजोभन्दा आज अलि राम्रो भयो भने मान्छेले जनताले विश्वास गर्ने।
जब तपाईँको हेर्नु ट्रान्सपेरेन्सी इन्टरनेसनलको चाहिँ हेर्दै जाउँ न, ट्रान्सपेरेन्सी इन्टरनेसनलको हेर्दै जाउँ, त्यो हाम्रो चाहिँ मतलब अब अरू पनि हाम्रो चाहिँ जति चाहिँ अन्तर्राष्ट्रिय चाहिँ संस्थाहरूले सर्वेक्षण गरिराखेका हुन्छन् नि, हरेक विषयको गरिराखेका हुन्छन्, समाजको अध्ययन गरिराखेका हुन्छन्, हरेक अध्ययन गरिराखेका हुन्छन्।
त्यसो भए त्यो देख्नु भएको छ नि तपाईँले यो यात्रामा।
हामी धेरै तलतिर खस्किँदै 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 अब त कस्तो भयो भन्नलाई भने न हाम्रो चाहिँ इतिहास रह्यो, न हाम्रो संस्कृति रह्यो, न हाम्रो मर्यादा बाँकी रह्यो, न हाम्रो गौरव बाँकी रह्यो। हामी त सभ्य भन्न लायक पनि भएनौँ, हाम्रो आफ्नो सभ्यतै सिद्ध्याइसकेपछि सभ्य भन्न लायक भएन। हामी त चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ पपेट मात्रै हुने भयो, पपेट मात्रै। मान्छे भनेको के चाहिँ पपेट मात्रै हो। मान्छे भनेको कुरो चाहिँ मतलब एउटा भोगविलासको चाहिँ मतलब ऊ मात्रै हो त, भोगविलासको चाहिँ मतलब यो कन्ज्युमर मात्रै हो त। तपाईँको मान्छे भनेको त मान्छेसँग चाहिँ मतलब एउटा संस्कृति हुन्छ, मान्छेसँग एउटा चेत हुन्छ, मान्छेसँग एउटा सभ्यता हुन्छ, मान्छेसँगको चाहिँ जीवनको चाहिँ लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, जीवनको गरिमा हुन्छ, जीवन यात्रा, महान जीवन यात्राको चाहिँ अगाडि बढिरहेको हुन्छ, त्यो मान्छेसँग विचार हुन्छ, दृष्टिकोण हुन्छ। चाहिँ खोइ हामी त त्यो सबै छोड्यौँ। किन भन्नलाई भने अब त हामी चाहिँ के छ भन्नलाई भने यति टपाटुइया कल्चरमा गइसक्यौँ, एउटा भुइँफुट्टा वर्गको पुरै पुरै भुइँफुट्टा वर्गको उत्पादन भइरहेको छ ब्याक र टपाटुइया कल्चर भइरहेको छ। त्यसले गर्दाखेरि तल तलसम्म बिग्रिसकेर अब त हामीलाई चाहिँ कस्तो भयो भन्नलाई भनेदेखि हामी कहाँ यहाँ नेपालमा जन्म लिनु परेको रहेछ भनेर चाहिँ भन्नु पर्ला जस्तो पारिसक्यो भने यिनीहरूले त।
अब तर नेताहरूलाई मैले यही संवादमा प्रश्न उठाएँ, काङ्ग्रेस नेता भनौँ, एमालेका भनौँ, सबैलाई उठाएँ प्रश्न मैले प्रजातन्त्र दिवसको बारेमा भनेर सन्दर्भ जोडेँ।
हजुर हजुर हजुर
तर उहाँले के भन्नुभएको छ भने उहाँले चाहिँ धेरै कुरा बोल्नु भएको छ,
हजुर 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 हजुर
प्रजातन्त्रको लोकतन्त्र विकल्प चाहिँ राजतन्त्र हुनै सक्दैन, किन मान्छे वकालत गर्छ भने चाहिँ प्रश्न पनि उठाए।
यसो छ हेर्नुहोस्,
त्यसो यो गणतन्त्रले चाहिँ कसलाई फाइदा गर्यो त, लोकतन्त्रले कसलाई फाइदा गर्यो त?
यो यसो छ, यो यसो छ हेर्नुहोस्।
त्यसो भए
तपाईँको एउटा कुरा म तपाईँलाई भनिहालौँ, अब पोलिटिकल साइन्समै पनि तपाईँले चाहिँ विद्यार्थीहरूले नै, सामान्य विद्यार्थीलाई पनि थाहा भएको कुरा हो। तपाईँको के छ भन्नलाई पनि निरङ्कुश तानाशाही भन्दा पनि धेरै गुणा डरलाग्दो कुन हुन्छ भने लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन, लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन, त्यो चाहिँ नि निरङ्कुश तानाशाही भन्दा धेरै गुणा डरलाग्दो हुन्छ।
किन डरलाग्दो हुन्छ भनेदेखि निरङ्कुश तानाशाहीको डिमार्केसन हुन्छ, प्रष्ट किटान, एकदम प्रष्ट रेखाङ्कन हुन्छ, प्रष्ट डिमार्केसन हुन्छ। त्यो उल्लङ्घन नगरुन्जेलसम्म तपाईँको आफ्नो जनजीवन यथावत रूपमा चाहिँ लैजानुहोस्। एकले अर्काको अधिकारमा चाहिँ हस्तक्षेप नगर्नु, एकले अर्काको हस्तक्षेप नगर्नुहोस् एकले अर्कालाई, अनि तपाईँ आफ्नो जनजीवन मजाले चलाउनुहोस्। तपाईँको जबसम्म निरङ्कुश तानाशाहीको जुन डिमार्केसन हुन्छ त्यो डिमार्केसन नाग्नु भएन, उल्लङ्घन गर्नु भएन भने तपाईँको आफ्नो जनजीवन मजाले चलायो हुन्छ। त्यसले गर्दा क्लियर कट भयो, क्लियर कट भयो। तर लोकतन्त्रको आवरणमा जुन सर्वसत्तावादी शासन चल्छ त्यो चाहिँ कन्सपिरेसी थ्योरीमा चल्छ भनेको छ कि कन्सपिरेसी थ्योरीमा चल्छ। जस्तो दक्षिण एसियामा तपाईँको यहाँ हेर्नुहोस् न, पाकिस्तानमा हेर्नुहोस्, पाकिस्तानमा चाहिँ मतलब इमरान खानको पार्टी पिटिआईलाई चाहिँ सिद्ध्याउनको लागि राज्यै लागिरहेछ वा नाङ्गेर लागिरहेछ। तपाईँको पिटिआई भन्ने पार्टीलाई ध्वंस सिद्ध्याउनको लागि धुलो पिठो चकनाचुर पार्छु भनेर चाहिँ राज्य लागिरहेछ। तपाईँको बङ्गलादेशमा शेख हसिनाका कार्यकर्ताहरूले दिन दाडै लखेटिराखेको छ त्यहाँ। ल अब तपाईँको यहाँ हेर्नु, भारतमा पनि तपाईँको के छ भन्नालाई भने असहमतलाई सिद्ध्याउनलाई सबै लागेका छन्।
अब थोरै प्रश्न पार्नु,
अब गोदी मिडिया समेत लागेको छ तपाईँको। ती आम आदमी नेपाल, यहाँ नेपालमा त झन् बढी नेपालमा भयो।
त्यसो भए यो अधिनायकवाद नै हो, त्यसो अधिनायकवाद त्यसो भए अधिनायकवाद नै हो अहिले पनि।
यो सर्वसत्तावाद, यो लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन दक्षिण एसियामा जसरी पाकिस्तानमा चलिरहेछ, नेपालमा पनि ठ्याक्कै त्यो चलिरहेछ।
थोरै प्रश्न पार्नु होला,
त्यसले गर्दा यो लोकतन्त्रको आवरणभित्र सर्वसत्तावादी शासन हो।
थप प्रश्न पार्दैन, थप प्रश्न पार्दैन भन्दाखेरि लोकतन्त्र तपाईँ जोडिहाल्नु, लोकतन्त्र प्रजातन्त्र भने नाम मात्रै फरक हो, दुइटै एउटै शब्द हो।
हो, एउटै एउटै हो, एउटै
विगतकै राजाको पालामा पनि कुरा सुनिन्थ्यो, राजा धीरेन्द्रलाई पनि कारवाही गरेको भन्ने संवाद थियो, यो घटना पनि थिए विगतमा।
हो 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 हो, एकदम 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 एकदम
तर वर्तमान अवस्थामा हेर्ने हो भने कैयौँ प्रकरणहरू छन्, कैयौँ काण्डहरू छन्, ती काण्डहरू घुमिफेरी सत्ता चलाउने मान्छेकै वरिपरि जोडिन्छन्, यो सत्य नै हो।
छ त, जोडिन्छ,
अहिले सिंहदरबारसम्म आइपुग्दासम्म प्रचण्ड कहाँ जोडिन्छ नि त, यो उनको बसाइ पनि शारदा अधिकारी घरको लगायत अब यो अहिलेका वर्तमान प्रधानमन्त्रीले सहयोग माग्या हाम्रो मिनबहादुर गुरुङ लगायत घटनाक्रम, कम्प्युटर प्रकरण भनौँ, यो सुनकाण्ड प्रकरण भनौँ, ज्ञानशैल प्रकरण भनौँ, कैयौँ प्रकरण छन्, यो घुमफिर कहाँ आउँछन्, यी सत्ता चलाउने मान्छेहरू नै दलीय नेता, चाहे माधव नेपाल चाहे बाबुराम भनौँ, यिनीहरूले देश हाँकिरहेका छन् हेर्दाखेरि।
जोडिन्छ उनीहरूलाई नै। उनीहरूकै आएपछि आयो उनीहरू
भनेपछि यी मान्छे त अनुसन्धान त हुँदैन
हुँदैन। तपाईँको यी हेर्नुहोस् न, तपाईँको चाहिँ लीला बल्लभ
भने हिजो एकजना राजामाथि हुँदैन थियो होला भने त्यसमा तपाईँले भनेको कुरा यसै त्यही हो भन्नु खोज्नु आम जनताले भन्नु
यहाँ त हो त। अब हेर्नुहोस् न, लीला बल्लभ अधिकारीलाई तपाईँको के छ भन्नालाई भने ठाडै चाहिँ डिपोर्ट गरेको पत्र साथ पठाएको छ जापान सरकारले, पत्र साथ कहाँ हो भयो त?
अनुसन्धान हुन्छ त भन्छन् तर देखिँदैन।
होइन, हुँदै हुँदैन नि, हुँदै भएन। जाहेरीबाट नाम हटाउन लगाइयो चाहिँ म चाहिँ उसको धनराज गुरुङको जाहेरीबाट नाम हटाउन लगाइयो। त्यति मात्र होइन, चाहिँ रातो पासपोर्टमा चाहिँ म चाहिँ उहाँलाई जोगाउनलाई गरेको त्यो भने केही वर्ष अगाडि धनराज गुरुङलाई जोगाउन रातो पासपोर्ट काण्डमा। अब अहिले चाहिँ म चाहिँ के छ भन्नालाई भने अहिले धनराज गुरुङको जाहेरीबाट नाम हटाउनलाई त्यत्रो चाहिँ राज्य लाग्यो, नाङ्गेरै लाग्यो। तपाईँको चाहिँ म चाहिँ त्यो अञ्जना कोइरालाको लागि चाहिँ राज्य चाहिँ त्यति मेहरबान भएर लाग्यो र अदालतै चाहिँ उनलाई उनीप्रति धेरै नरम, धेरै लचिलो भएर अदालतै लचिलो भएर लाग्यो होइन। अञ्जना कोइराला जुन हाम्रो चाहिँ उसको चाहिँ हाम्रो अहिले सार्वजनिक लेखा समितिको सभापतिको श्रीमती भनौँ न, उहाँको लागि कति लचिलो भएको त्यही देखियो। तर यहाँ त के छ भने आफ्नो चाहिँ उसलाई चाहिँ सिद्ध्याउने, असहमतलाई सिद्ध्याउने, आफूलाई चाहिँ क्रिटिक्सहरूलाई चाहिँ खेदो खन्ने सिद्ध्याउने र आफ्नालाई कसरी जोगाउने भनेर यी भनौँ न तपाईँको सूर्य दर्शन चाहिँ म चाहिँ सहकारीमा राज्य पहाडीलाई जोगाउन चाहिँ राज्य लागेको राज्य
सिंहदरबार सिंहदरबारको कुरा सिंहदरबार पटक पटक यो संवादमा हामीले उठायौँ, माउन्टेन संवादबाट यो संवाद प्रश्न उठ्यो पटक पटक, किन त्यो इतिहास हो हाम्रो, त्यो सारा नेपालीको इतिहास हो नि त, जहाँ पृथ्वीनारायण शाहको नाम जोडेको छ, दरबार जोडेको छ, त्यहाँ त सङ्ग्रहालय बन्नु पर्थ्यो, इतिहास लेखिनु पर्थ्यो नि त।
उठा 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 उठाइयो। हो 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 नि त, हो नि, हो नि, जोड्यो, हो त, हो त, हो त, त्यहाँ
तर त्यत्रो प्रहार हुँदासम्म पनि यो राज्यले चाहिँ नि तत्काल चाहिँ अनुसन्धान गर्न खोज्दैन।
गरिरहेको छैन। बाल मन्दिरको त अनुसन्धान भइकन अदालतमा चाहिँ मुद्दा चाहिँ
सरकारी उपयोग कार्यालयले चाहिँ रिताजीमाथि चाहिँ अनुसन्धान नगर भनिदियो त।
होइन। तपाईँको चाहिँ के छ भने अदालतबाट चाहिँ म चाहिँ पक्राउ पुर्जीको चाहिँ पक्राउ पुर्जी जारी भएको चाहिँ म चाहिँ त्यो बाल मन्दिरको केसमा 20जनामाथि पक्राउ पुर्जी जारी भएको त्यो केसलाई चाहिँ डिसमिस गर्नको लागि राज्य कसरी लागिरहेछ त्यो त हाम्रै अगाडि छ। बाल मन्दिरको केसमा
त्यसो भए अझै पनि लोकतन्त्र त्यसो भए आएको छैन भन्ने शब्द ठिकै हो। त्यसो भए यो चाहिँ नि बद्री पङ्गिनीको गीतले गाएको गीत
लोकतन्त्र चाहिँ आवरणमा छ, आवरणमा आछ।
तपाईँको बुझाइमा लोकतन्त्र चाहिँ आम जनताले भोग्न पाइँदैन,
लोकतन्त्र भनेको पहिलो नम्बर हेर्नुहोस्, लोकतन्त्र भनेको एकाउन्टेबिलिटी हो, जवाफदेहिता। लोकतन्त्र भनेको जवाफदेहिता हो, लोकतन्त्र भनेको पारदर्शिता हो।
जनताप्रति जवाबदेही, राज्यप्रति जवाब,
होइन, त्यही होइन, जो भनौँ न त्यही नै हो, त्यसको शब्द नै ठ्याक्कै त्यही हो। लोकतन्त्र भनेको एकाउन्टेबिलिटी हो, जनता नै हो नि, सार्वभौम त जनतै भयो।
जनता बलिया।
अनि लोकतन्त्र भनेको एकाउन्टेबिलिटी अथवा जवाफदेहिता।
जवाफदेहिता। लोकतन्त्र भनेको पारदर्शिता, लोकतन्त्र भनेको जिम्मेवारी बोध, यो तिनवटा तत्त्व हो।
यो कुनै पनि देख्नुहुन्न तपाईँले।
यहाँ खोइ कहाँ छ त तपाईँ जवाफदेहिता छ? तपाईँ यत्रो चाहिँ बोलिराख्नु भएको छ, यत्रो मान्छेहरू ल्याइ ल्याइकन बोल्न लगाइराख्नु भएको छ, त्यो उनीहरूलाई मतलबै छैन। या यत्रो आवाजहरू उठिरहेको छ, प्रश्नहरू आइरहेको छ। अस्ति स्वर्णिम वाग्लेजीले त्यो जम्मै ल्याएर चाहिँ गरिदिनु भयो। एउटा टङ्क दाहालदेखि तर्सिन्छ, यहाँ त प्रश्न उठाउनेदेखि तर्सिन्छ। टङ्क दाहाल भन्ने एकजना युवा हुनुहुन्छ भनौँ न एउटा, उहाँ त चाहिँ अमेरिकातिर जागिर खाएर बसिरहनु भएको छ। उहाँले धेरै मेहनत गरेर चाहिँ तथ्यहरू ल्याएर जब राख्नुहुन्छ, उहाँले तथ्य राखेपछि अनि थरथरी उहाँ चाहिँ के गर्ने होला, यो टङ्क दाहाललाई के गरेर ठेगान लगाउने होला भनेर दिन रात राज्य पुरै राज्यका नेताहरू पुरै चाहिँ त्यहाँका हाकिमहरू यो टङ्क दाहाललाई ठेगान कसरी लगाउने भनेर रात दिन चाहिँ चिन्तन गरेर बस्छन्। ल हेर्नुहोस् है, त्यो टङ्क दाहालले तथ्य ल्याएर भनेर यहाँ तथ्य ल्याउने, तथ्य अगाडि सारिदिएपछि यिनीहरू भाग्ने लुक्ने, अनि यो चाहिँ जवाबदेही त भयो र। तपाईँको चाहिँ प्रश्न उठिसकेपछि त्यसलाई चाहिँ जवाब दिनुपर्छ भनेर प्रश्न उठाउनेले दुर्गा प्रसाईको विगत जेसुकै होस्, विगत जेसुकै होस्, दुर्गा प्रसाईको विगत, तर अहिले यो पछिल्लो कालमा त उसले तथ्यहरू ल्याइरहेछ नि त, तथ्यहरू पो ल्याइरहेछ दुर्गा प्रसाई, उसको विगत छोडिदियो। तर अहिले पछिल्लो काल 3-4 वर्षदेखि त उसले तथ्यहरू ल्याइरहेछ, तथ्यहरू ल्याइरहेछ। उसले ल्याएको तथ्यदेखि तर्सेर त्यो तथ्य ल्याउने, त्यो तथ्यमा पो ल्याउनु पऱ्यो त, ल्याएको तथ्य के हो यो भनेर तथ्यमा पो के लाउनु पऱ्यो, तथ्य तिमीले ल्याएको तथ्य यो के हो भनेर चाहिँ म चाहिँ तथ्यको चाहिँ म चाहिँ के लाउनु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो।
तर प्रश्न कहाँनिर हो भने जसले प्रश्न उठायो उसमाथि अनुसन्धान भयो,
उसलाई चाहिँ ठोक्ने, उसलाई न्याक्ने भयो, उसलाई न्याक्ने भयो। तपाईँको आशिका तमाङले के भन्दै थिएन, हेर्नुहोस्, आशिका तमाङले के भनिन् भन्नलाई भनेदेखि आशिका तमाङले प्रहरीलाई हुवारियो भनेर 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 अनि दारा किटेर चाहिँ मतलब मलाई चाहिँ हतकडी सतकडी लगाएर बिचरीलाई त्यो बच्चा भर्खर आएको रहेछ, उसको बच्चा भर्खर आइपुगेको बच्चा आएको, त्यो पनि बच्चाबाट छुट्याएर उसलाई चाहिँ न्याकिराखेको थियो।
तर आरोप लागेमाथि चाहिँ अनुसन्धान भएन नि त।
उनले भनेको कुरा हेर्नुहोस्, मलाई जुन दिन चाहिँ म चाहिँ हिरासतमा राखेँ, थुनामा राखेँ, थुना कक्षमा, त्यो दिन साँझ भर्खर साँझ परेको थियो र त्यहाँका प्रहरीहरूले चाहिँ म चाहिँ त्यो उसलाई त्यो थुनुवाहरूलाई त्यो चाहिँ म चाहिँ हिरासतमा रहेका ती थुनुवाहरूलाई चाहिँ यस्तो आमा चकारी कस्तो मैले त सुन्नै सकिनँ, जथाभावी बोलेको छ चाहिँ म चाहिँ पुरा चाहिँ म चाहिँ गन्ध पनि आइरहेको थियो, चाहिँ म चाहिँ ह्वास्सै चाहिँ म चाहिँ त्यो ड्रिङ्क गरेको, त्यहाँमाथि यस्तो तथा नाम बोलिराखेका छन्, सुन्नै सकिनँ मैले, त्यस्तो बोल्दो रहेछन्, बाबा मैले त यस्तो कल्पना गरेको थिइनँ, तथा नाम बोलिरहेको थियो अरे। त्यो उनले भने कि उनले त्यही दिन बेलुका जुन दिन मलाई हिरासतमा लग्यो त्यो दिन बेलुका उनीहरूले तथा, अब त्यो कुरा चाहिँ के छ भने राज्यका चाहिँ मतलब पदाधिकारीहरूले चाहिँ तथा नाम बोले पनि हुने, अरूलाई चाहिँ मतलब यहाँ गएर बोले पनि हुने, अरूलाई चाहिँ यस्तो चाहिँ भन्नु नभन्नु चाहिँ मतलब बोले पनि हुने, त्यस सुन्नै नसकिने बोले भनेर उहाँले भनिरहनु भएको थियो। जबकि उहाँलाई चाहिँ किन के बाबतमा लगेको भने प्रहरीलाई हुवारियो भनेर भनेर त्यतिमा ल च्यापचुप पारेर चाहिँ उसलाई चाहिँ दारा किटेर लगेको छ, हतकडी लगाएर लगेको छ। त्यसले गर्दाखेरिमा चाहिँ प्रश्न उठाउनेलाई चाहिँ के थियो त, उनको चाहिँ कुनै पार्टीको विरुद्धमा पनि थिएन, उनको कसैको राजनीति बिगारिदिन गएकी पनि थिएन उनीहरू।
फेरि पूर्वाधारको कुरालाई जोडेँ मैले।
हजुर हजुर।
तर नेताहरूले चाहिँ कैयौँ नेताहरूले चाहिँ के बोलेका छन् भने एमालेका केही नेताहरूले चाहिँ, अरू नेताहरूले पनि राजालाई चाहिँ कसैले भन्न लगाएका हुन्, उनी आफै बोलेका होइनन्। केही पात्रहरू चाहिँ जो अराजकता चाहन्छन्, जो चाहिँ लोकतन्त्रलाई चाहिँ फुल्नु दिँदैनन्, यसको विरुद्धमा छन्, अराजक फैलाउने ती व्यक्तिले राजालाई भन्न लगाएका हुन् भनेर बोलेका छन्। यो कुरालाई तपाईँले कसरी लिनु?
अब यो तपाईँको चाहिँ म चाहिँ अब यो उनीहरूले चाहिँ यो यही हो हामीले खोजेको चाहेको यही हो लोकतन्त्र, यही हो, यही लोकतन्त्र, यही लोकतन्त्र, अब तिमीहरूले यहीमा बस, यस यही लोकतन्त्र मानेर बस यसो। अब यही व्यवहार, यही चरित्र, अब राज्यको चरित्र यही छ वास्तवमा चाहिँ। अब यहाँ चाहिँ हेर्नुहोस् तपाईँको चाहिँ राज्य प्रशासनका यी ब्युरोक्राट्सहरूदेखि लिएर हाकिमहरूदेखि लिएर यहाँ चाहिँ राज्य सञ्चालकहरूको चाहिँ मतलब व्यवहार हेर्नुहोस्, उनीहरूका सबै चाहिँ राज्य दोहन गरिरहेछ, राष्ट्र भक्षण गरिरहेछ, ब्रह्म लुट गरिरहेका छ, हाक्का हाकी छ। अस्ति स्वर्णिम वाग्लेजीले जम्मै तथ्यहरू राखिदिनु भएको थियो, तथ्यहरू जम्मै राख्दाखेरि पनि मतलब चाहिँ उनीहरूलाई मतलब छैन। तपाईँले भनिहाल्नुभयो अब चाहिँ अन्तर्राष्ट्रिय जगतमा त्यस्तो बेइज्जत भइरहेको छ, त्यो सबै कुरा आइरहेको छ, जापान सरकारले लिखित पठाउँदाखेरिमा मतलब छैन। अब यो यही नै लोकतन्त्र हो भने, यही नै लोकतन्त्र हो भनेदेखि त अब यो यही लोकतन्त्र फलाउने, यही लोकतन्त्र खाने, यही लोकतन्त्र चाहिँ उ गर्ने भनेर यही लोकतन्त्रमा चाहिँ बस्ने, यही लोकतन्त्रलाई मान्ने। अब यस्तो लोकतन्त्र त वास्तवमा चाहिँ मतलब के छ, नेपाली जनताले खोजे पनि होइन, चाहेको पनि होइन, यसलाई लोकतन्त्र भनिँदैन भनिँदैन। वास्तवमा यो लोकतन्त्रको
आज लाखौँ युवा विदेशमा छन्, 60 लाखभन्दा बढी युवा त विदेशमा छन् भन्ने संवाद आउँछ नि त। त्यो सबै चाहिँ नि स्वेच्छाले गएको त होइन होला।
होइन नि, मैले त्यही भने नि, त्यो बालेनजीको चाहिँ स्ट्याटसमा पनि मेरो कमेन्ट त्यही हो। उहाँले भन्नुभयो त्यो चाहिँ म चाहिँ नेपालीहरूलाई फर्काइदिनुहोस् भनेर जुन भन्नुभयो।
थप प्रश्न पारौँ, अहिले युक्रेनको लडाइँमा, रसियाको लडाइँमा पनि त युवाहरू पुगेका छन् नि, जीवन चलाउनको लागि हुन्।
पुगेको छन्, पुगेको। हेर्नुहोस् त, हेर्नुहोस् त, लडाइँ भइराखेको ठाउँमा,
जीवन चलाउन कोही मान्छे मर्छु भने जान्छ त,
होमिन जाने भने कत्रो कत्रो त
अर्कोको देशको लागि, अर्कोको भूमिको लागि, उनीको उद्देश्य लड्ने उद्देश्य हो त, पैसा होइन।
लागि लडाइँ भइरहेको ठाउँमा लडाइँको मैदानमा जान तयार भए चाहिँ म चाहिँ त्यो मर्ने मार्ने स्थितिमा त्यो त जबरजस्ती।
अब त्यसलाई इच्छा भन्न सकिन्छ त?
हेर्नुहोस्, वास्तवमा चाहिँ के छ भने प्राणै जाने प्राणै नरहने स्थिति भएपछि मर्ता क्या नकर्ताको स्थितिमा पुर्याएर छ नि त।
परिवारको लागि, परिवार भलाइको लागि।
त्यसले बतायो, त्यसले के बतायो भन्नलाई भने नेपाली नागरिकलाई, नेपालीहरूलाई त तपाईँको चाहिँ मर्ता क्या नकर्ताको अवस्थामा पुर्याएको रहेछ। तपाईँको चाहिँ लडाइँ भइरहेछ त्यहाँ,
आजसम्म पनि यो राज्यलाई कतिजना त्यहाँ छन् भन्ने अत्तो पत्तो छैन, खोजी पनि गरिएन, चासो पनि दिएन राज्यले त, राज्यले चासो पनि दिएन।
पत्तो छैन। र सबभन्दा ठुलो प्रश्न चाहिँ कहाँनिर आउँछ भन्नलाई भने जहाँ लडाइँ भइरहेछ युद्ध मैदानमा जान पनि तयार भए। युद्ध मैदान लडाइँ भइरहेछ, त्यत्रो घमासानको युद्ध भइरहेको छ, घमासानको युद्ध भइरहेको युद्ध मैदानमै जान तयार भए।
अनि नेताहरूले के भन्दैन यही संवादमा भने अन्य देशका मान्छे पनि त गइरहेछन् नि भन्छन् कि,
होइन, जान त उत्तर कोरियाको त अब चाहिँ मतलब के छ भने त्यो त राज्य राज्यको बिचको हिसाबबाट चाहिँ
अन्य देश र हाम्रो देशको त फरक होला नि त भन्नु खोजेको, कारण त फरक होला नि त। अनि चिनको मान्छे पनि त जान्छ, तर उनीहरूको चाहिँ फरक होला, अमेरिकाको मान्छे पनि अर्को देशमा जान्छ त्यो फरक होला, तर हाम्रो त फरक छ नि त कारण।
फरक छ, फरक होला, हाम्रो फरक छ। हाम्रो चाहिँ यसरी अपमानित भएर हेर्नुहोस् त, अब चाहिँ म चाहिँ त्यो ओडिसाको कलेजको चाहिँ एउटा कर्मचारीले चाहिँ जुन त्यतिसम्म हेपेर कुरा गरिरहेको छ नेपालीहरूको लागि, के हो तिमीहरू, के हो तिमीहरूको हैसियत, तिमीहरूको हैसियत।
त्यसो भए राजाले बोलेको कुरा ठिकै हो, पूर्व राजाले बोलेको कुरा ठिकै हो यो सन्दर्भमा बोलेको कुरा,
राजाको एउटा कुरा के देखिन्छ भन्नाला भनेदेखि राजाले को चाहिँ शालीनतालाई पनि मान्नुपर्छ वास्तवमा। ठिक छ, राज परिवारका पनि कतिपय कमजोरी कमी उनीहरूले कन्फेस पनि गर्नुपर्छ।
तर त्योभन्दा गलत होला भने त हट्या त होइन होला नि त।
तर जे भए पनि तर योभन्दा चाहिँ मतलब यति तल पुर्याइसके यो राष्ट्रलाई, हामी जनतालाई, हाम्रो चाहिँ पुरै हाम्रो सभ्यतालाई
तपाईँले भनेको कुरा सुन्दाखेरि त हिजोभन्दा आज बेठी भयो भन्ने कुरा देखियो नि त हेर्दाखेरि त।
बेठेक मात्रै होइन कि भयङ्कर रूपमा चाहिँ हामी त खतम पतितै भइसक्यौँ, हामी त घिनलाग्दो अवस्थामा पुगिसक्यौँ, रसातलमा पुग्नु बाँकी छ, पुरै यो राष्ट्रको अस्तित्वै नरहने अवस्था हुन्छ। किन भन्नलाई भने तपाईँको यहाँ हेर्नुहोस् है, तपाईँको चाहिँ अर्थतन्त्र त देखिहाल्नुभयो, तपाईँलाई थाहा छँदैछ, ब्याङ्कहरूमा चाहिँ के छ भने सबै वर्ष दिन अगाडिदेखि तपाईँ हेर्नुहोस् पुरा जम्मा भइराखेको छ, लगानी छैन। लगानी किन छैन भने आर्थिक कारोबारै छैन। आर्थिक कारोबार नभएपछि लगानी छैन, ब्याङ्कहरू रोइराखेका छन्। तपाईँको चाहिँ अर्थतन्त्र पुरै चौपट भइसकेको छ, भित्रभित्र खोक्रो भइसकेको छ। तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ अहिलेको माघ मसान्तको तपाईँको चाहिँ महालेखा नियन्त्रण कार्यालयको चाहिँ वेबसाइटमा जानुहोस्, त्यहाँ चाहिँ अब 1 खरबभन्दा बढी 1.25 खरब जस्तो चाहिँ तपाईँको चाहिँ घाटा, सरकार चाहिँ ऋणमा छ, ऋणात्मक छ। यी के हुन्छ तपाईँलाई एउटा कुरा भन्नलाई भनेदेखि हामी व्यक्तिहरूको व्यक्ति व्यक्तिका चाहिँ खाता जुन छ ब्यालेन्स निल भयो भने हाम्रो चेक फर्किन्छ, तर सरकारको चेक फर्काउने चलन छैन, होइन, राष्ट्र ब्याङ्कले फर्काउँदैन। नफर्काएपछि के गर्छ भने ऋणात्मक लेखिदिन्छ, माइनसमा, माइनस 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 गर्दै जान्छ। माइनस माइनस गर्दाखेरि 1 खरब चाहिँ 1.25 खरब चाहिँ माइनस भइसक्यो, त्यो उसको वेबसाइटमा देखिन्छ महालेखा नियन्त्रण कार्यालयको।
अब अर्को बाटो राजाकै अर्को सन्दर्भमा मैले तपाईँलाई जोडिहालेँ, उनले त्यो कुरा पनि बोल्नु भएको छ, यदि जनताले चाहेको खण्डमा म तयार छु है भनेर पनि प्रकट गरेको जस्तो देखिन्छ हेर्दाखेरि।
हजुर हजुर हजुर।
आजको यो अवस्थामा चाहिँ नि राजतन्त्रको आवश्यकता तपाईँले देख्नुभयो कि राजतन्त्र आवश्यकता होइन, के हो के छ त्यो?
यो यसो छ, राजतन्त्रै भन्दाखेरि हामीले राजतन्त्रै भन्ने कुरा पनि त खोजे होइन, तर यस्तो चाहिँ घिनलाग्दो चाहिँ नभइदिए भए हुन्थ्यो भन्ने कुराको विकल्प जनताले खोजेका छन्। त्यसमा अब चाहिँ के अरू विकल्प नपाए त्यही नै हुन्छ। तर कुरा के छ भने होला भने उहाँले एउटा काम चाहिँ गर्नुपर्छ, उहाँले एउटा चाहिँ व्हाइट पेपर निकाल्नुपर्छ, व्हाइट पेपर निकाल्नुपर्छ। हिजो उहाँबाट पनि केही कमी कमजोरी भएको थियो भने उहाँले इमान्दारीपूर्वक आँट गरेर एकदम चाहिँ दह्रोसँग दह्रो मुटु गरेर उहाँले आफ्नो कमी कमजोरी सर्लक्क मबाट यो कमजोरी हिजो यहाँनिर यति कमजोरी यहाँ भएको थियो भनेर।
तपाईँलाई फेरि म स्मरण गराउन चाहन्छु, नेपाली जनतालाई चाहिएको भने विकास हो, सुशासन हो। जोसुकै राज्य सत्ता चलाओस्, जोसुकै चाहिँ राजा होस् अथवा नेताहरू हुन्, जनताको चाहना एउटै हो, सुशासन, स्थायित्व, विकास मात्रै हो जनताको चाहना भनेको।
सुशासन हो, एकदम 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 सही कुरा हो, सही कुरा हो।
को प्रधानमन्त्री बन्छ, को नेता बन्छ, यो जनताको सरोकारको विषय होइन, होइन? तर इतिहास हेर्दाखेरि यो देशमा माओ सेतुङलाई पूजा हुन्छ,
त्यही त, हेर्नुहोस् त, हो त, हो त,
म थोरै जोड्छु, लेनिनलाई पूजा हुन्छ, पौष 10 गते चाहिँ माओ सेतुङको पूजा गर्छन् त्यहाँका नेताहरूले, तर 27 गते कालो दिन भन्छ।
हो त, हो त, हो त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यस्तो यस्तो
हिजो पुर्खाको शालिग तोड्ने हामी,
हामी कति कृतज्ञ जात रहेछौँ, कृतज्ञ।
लोकतन्त्रले इतिहास मेट्छ कहिले?
त्यही त भने नि, कृतज्ञ रहेछौँ हामी नेपालीहरू, कृतज्ञ।
अनि हामी विकास खोजिरहेका छौँ त्यहीँबाट।
त्यही त, हामी कृतज्ञ, अत्यन्त कृतज्ञ जात रहेछौँ। हेर्नुहोस्, कहीँ पनि हुँदैन, विश्वमा कुनै पनि देशमा हुँदैन। मैले त चाइनामा पनि देखेको छु,
एउटा प्रश्न गरेँ, हामीसँग टाइम कम छ, मैले एउटा मात्र प्रश्न गरेँ। त्यसो यो राप्रपाको आन्दोलनलाई तपाईँले कसरी हेर्नु भएको छ? अब यो निर्णयको सुशासन विरुद्ध अब यो संहिता खारिज गर्नुपर्छ भने उहाँले आन्दोलन सुरुवात गर्नुभएको छ,
होइन, ठिकै छ। आन्दोलनको आवश्यकता चाहिँ म चाहिँ अब यो राष्ट्रले महसुस गरिरहेछ। यो चाहिँ वास्तवमा के छ भन्नाले जे भइरहेछ भयङ्कर गलत भइरहेछ, कुहिएरै गइसक्यो, राष्ट्रलाई त पतनमा लैसक्यो, रसातलमा पुर्याउन लागिसक्यो, जोगाउनु पर्यो, उतार्न पर्यो। त्यस हुनाले उतार्नलाई कोही न कोही अगाडि त आउनुपर्छ, आवश्यक भइसकेको छ।
आवश्यक भइसक्यो त्यसो भए।
तर के छ भन्नालाई भने उहाँहरूले पनि एक दुईवटा कुराहरू चाहिँ के छ भनेदेखि जहाँ जहाँ चाहिँ जसरी चाहिँ म चाहिँ अब हिजो अस्ति स्वर्णिम वाग्लेजीले ढ्याम्मै तथ्यहरू राखिदिनु भयो, भनौँ न, एउटा टङ्कदाले तथ्यहरू ल्याउँछ भने यस्ता तथ्यहरू पनि ल्याउने काममा पनि उहाँहरूको मेहनत चाहियो।
हस्, मैले यहीँ टुङ्गेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नै देशमा भइरहेको घटनाक्रम र विश्वबाट आउने, विशेष गरी अमेरिकाबाट आउने चाहिँ सहयोग बन्द भएपछि र कैयौँ चाहिँ नेपालमाथि उठेका प्रश्नबारेमा नेताहरू जिम्मेवार हुनुपर्छ भन्ने प्रश्न गऱ्यौँ, संवाद गऱ्यौँ। वास्तवमा हामी दिन प्रतिदिन हेपिँदैछौँ, दबिँदैछौँ, किनकि हामी कमजोर बनिरहेका छौँ आर्थिक हिसाबले। अरूपट्टमा हामी जब कमजोर बन्छौँ, कमजोर मान्छेलाई हरेक मान्छेले हेप्छ। त्यो कुरा नेताहरूले बुझ्नुपर्छ। हाम्रो अस्तित्व कहाँ गयो, हाम्रो इतिहास कहाँ गयो र देश विकासको लागि, लोक विकासको लागि, देशमा परिवर्तन ल्याउनुको लागि नेताहरू गम्भीर हुनुपर्छ, सरकार गम्भीर हुनुपर्छ, जवाबदेही हुनुपर्छ। कुन व्यवस्था आउँछ, कुन पद्धति आउँछ, यो ठुलो कुरा होइन, तर नेपालको हितको लागि नेपाली नेताहरूले, नेपालको राजनीतिले काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।